पुरानो डुङ्गा रिलिजको क्रममा छ। आम फिल्महरूभन्दा पुरानो डुङ्गाको त्यस्तो डिफ्रेन्सेसहरू त्यस्तो केही छ?
रामबाबु गुरुङले सोसाइटीको सानो घटनालाई उठाउँछ र उसले चाहिँ मेरो समकालीन साथीहरूभन्दा अलिकति सोसाइटीमा अलिकति गम्भीर भएर आएको मान्छे हो। एउटा सामान्य विषयवस्तु भए पनि कुनै ठाउँको कथा उसले भनिरहेको हुन्छ र हामी त्यसमा काम गर्ने कोसिस गर्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई त्यो रामबाबुको सिनेमा चाहिँ नै हेर्दाखेरि त्यस्तो लाग्छ कि हामीले सोसाइटीभन्दा टाढाका, हाम्रो वरिपरि देखिएका समाजका घटनाभन्दा टाढा घटना हो जस्तो लाग्दैन, आफ्नो नजिकको घटना हो जस्तो लाग्छ।
आम निर्देशकहरूसँग काम गर्दा र रामबाबु अनि निश्चल बस्नेतसँग काम गर्दाको डिफ्रेन्सेसहरू के भेटाउनुहुन्छ?
रामबाबु र निश्चलसँगको मेरो सम्बन्ध भनेको निकै पुरानो हो। मेरो क्षमता कति छ उनीहरूलाई थाहा हुन्छ। त्यो क्षमता अनुसार उनीहरूले मलाई काम निकाल्ने कोसिस गर्छ। अन्य डिरेक्टरहरूसँग चाहिँ पहिलोचोटि कोही कोही बेला भेट भएको हुन्छ, उहाँहरूले बढी नै आश गर्नुभएको हुन्छ मबाट, त्यो त्यति नहुन सक्छ।
पछिल्लो समय प्रभाव परिरहेको छ, दयाहाङ र प्रियंका कार्की सँगसँगै आउँदाखेरि हरेक पटक हिट हुन्छ भन्ने त्यस किसिमको माहौल बनिरहेको छ, दर्शकलाई पनि त्यस्तो भइरहेछ। के छ यसपालि पनि फेरि हिटको लागि तयार हो?
अब सिनेमा हिटको लागि भन्दा पनि राम्रो सिनेमा बनाउने कोसिस हो, राम्रो सिनेमामा काम गर्ने कोसिस हो होइन। अब बजारमा गइसकेपछि व्यावसायिक रूपले हिट हुन्छ या फ्लप हुन्छ त्यो त भोलिका कुरा हो होइन। अब तर त्यसले मुख्य कुरा चाहिँ नै के हो भने निर्माताले लगानी गर्नुभएको पैसा चाहिँ मार्केटिङ गरेर कसरी उठाउन सकिन्छ भनेर एउटा मार्केटिङ पोलिसी होला। त्यो मार्केटिङ पोलिसी अन्तर्गत पुरानो डुङ्गालाई चाहिँ नै हामीले सुरक्षित बजार देखेका छौँ होइन। अब भोलिको दिनमा थाहा हुन्छ, त्यसरी तपाईँले भन्नुभयो जस्तो हिटै हुन्छ कि अथवा फ्लप हुन्छ चाहिँ।
प्रियंका कार्की र तपाईँ सँगसँगै आउँदाखेरि लकले पनि केही फेभर गरेको कि भन्ने किसिमको कुरा पनि आउँछ।
बजारमा त्यस्तो कुरा आउँछ भने राम्रो कुरा हो, लकको कारण हो भने लक भन्दा पनि म चाहिँ नि हाम्रो काममा विश्वास गर्छु। उसले पनि आफ्नो कामलाई इमान्दार साथ काम गर्छ, मैले पनि आफ्नो कामलाई इमान्दार साथ काम गर्छु।
प्रियंकासँग सँगसँगै गर्दा गर्दै अहिले घामपानी गर्नुभयो, दिपेन लामा दाईको फिल्म के के तिवारीसँग स्क्रिन सेयर गर्नुभएको छ। के के र प्रियंकासँग काम गर्दाको डिफ्रेन्सेसहरू त्यस्तो केही छ?
त्यस्तो केही छैन, किनभने मैले प्रियङ्कालाई चाहिँ नि मेरो आफ्नो करियरको दौरानमा भेट भएको हो। अलिकति केही स्थापित भइसकेपछि केकीसँग भेट भएको हो। त्यस कारणले हाम्रो सम्बन्ध दुवैजनासँग यति राम्रो मित्रता छ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्नु त्यस्तो अप्ठ्यारो अथवा मसिनो सिनमाथि सानो कुरामाथि डिस्कसन गर्नु पनि त्यस्तो हिचकिचाहट हुँदैन। मेरो लागि व्यक्तिगत रूपमा मलाई त त्यस्तो केही अप्ठ्यारो पर्दैन।
काम गर्नलाई प्रियंका सजिलो कि के के सजिलो?
होइन, दुवैजना मेरो लागि त सजिलो हो।
अब यो पुरानो डुङ्गा रिलिज पछाडि फेरि दाईको आउने फिल्महरू अब नयाँ फ्लोरमा जाने कुनै फिल्म छ अथवा पर्दामा आउनलाई फेरि तयार भएर बसिरहनु भएको छ?
व्हाइट सन आउँदैछ होला पुरानो डुङ्गाको 2 हप्ता पछाडि, त्यसको केही ग्याप पछाडि सम्भवतः आउने सिनेमा भनेको लालटेन, लपन छपन होला, लुट।
पर्दामा हरेक महिना अथवा हरेक हप्ता जस्तो फिल्म आइरहेछ, कुनै बेला ग्याप छोडेर, यसले गर्दा तपाईँ बिजनेस व्यावसायिक रूपमा कुनै फिल्म सफल हुन्छ, कुनै असफल हुन्छ। त्यसले गर्दा भोलिको करियरमा फेरि दयाहाङ हिजोका जसरी पुरानो स्टारहरूलाई जसरी ट्याग लगाइएको छ एउटा हिट फ्लपको कुरा, तपाईँलाई पनि त्यो किसिमले छोयो भने त्यसले प्रभाव कतिको पार्छ करियरमा?
होइन, अब त्यस्तो कस्तो हुन्छ भने व्यावसायिक रूपले यस्ता भयो उता भयो त्यसले असर कसलाई गर्छ भन्दाखेरि त्यो कलाकारलाई त्यसरी दोष लाउनु मिल्दैन होला। अथवा दोषी त हामी पनि होला, हामी दोषी कहाँ मानेमा भने हामीले लगातार काम गरिरहनु, मेरो आफ्नो अभिनय क्षमता वृद्धि नगर्नु, त्यो आफ्नो दोष हो होइन। लगातार काम गर्दाखेरि मैले यहाँको क्यारेक्टर त्यहाँसम्म एउटै क्यारेक्टरमा काम गरिरहनु, त्यो एउटै रूपमा देखिरहनु, त्यो मेरो हाम्रो कमजोरी हो। र व्यावसायिक रूपमा असफल सफल हुनुले कोही क्यारेक्टरलाई डाउन बनाउँछ, कोही एक्टरले डाउन बनाउँछ भन्ने चाहिँ होइन। त्यसमा हामीले काम कतिको गर्न सकिन्छ त्यसले असर गर्छ।
दाइलाई अन्त्यमा म लुटुसँग जोड्न चाहेँ। लुटुको केही दिन पहिला ठमेल बजार एउटा गीत रिलिज भएको थियो, त्यसमा चाहिँ दाइले नाच्नलाई अलिकति कम्फर्ट फिल नभएर धेरै नाच्नको लागि अलिकति अप्ठ्यारो हुने भएर निश्चल दाइ आफै नाच्दै गर्ने कुरा आइरहेको,
नाच्नुमा त लुट्टुमा मात्रै होइन, हरेक सिनेमामा नाच्नु सक्दिनँ म होइन। नाच भनेपछि डरै लाग्छ मलाई।
तर बारमा नाच्दाखेरिको चाहिँ अलिक डिफ्रेन्स होला नि बाहिरको कुरा र।
होइन, त्यो पनि एउटा रिदम हुन्छ, मेरो रिदम कमजोर छ।
नाच्नलाई त्यस्तो कुनै प्र्याक्टिसहरू गर्ने, भोलिको दिनमा अझ अब्बल भएर आउँछु भन्ने किसिमको केही मेहनतको लागि त्यस्तो केही लाग्नु भएको?
त्यो होइन, त्यो कोसिस गर्दा पनि नभएको कुरा हो नि त।
भनेपछि नाच्न चाहिँ दाइको जिन्दगीको सबभन्दा कठिनाइ पाटो।
हो, किनभने एउटा जो फर्मेट रिदम हुन्छ त्यो रिदम समात्न सक्दिनँ म। हरेक हुन्छ होला, हरेक मान्छेको आफ्नो आफ्नो रिदम, मैले आफ्नो रिदम छोड्न सकिनँ, तर के अरे खास ग्रामेटिकल्ली रिदम चाहिँ नै मैले समात्न सक्दिनँ।